नमस्कार, कान्तिपुर डायरीका साथमा म हेमविक्रम। आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा 95वटा दल दर्ता भएका छन्। सत्ता नेतृत्वकर्ता तथा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपाबाट अलग्गिएको राप्रपा प्रजातान्त्रिकले आज दल दर्ता गराएका छन्। संविधान संशोधनलाई बटम लाइन बनाएर पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचन बहिष्कार गरेको राष्ट्रिय जनता पार्टी राजपाले आगामी सबै निर्वाचनमा सहभागी हुने निर्णय गर्दै हिजो आयोगमा दल दर्ता गराएको थियो। सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन आगामी मंसिर 10 गते एकै दिन गर्ने निर्णय गरेपछि निर्वाचन आयोगले आज साँझ 6 बजेसम्मको समयसीमा तोक्दै गत साउन 19 गते दल दर्ताको सूचना प्रकाशित गरेको थियो। यसैबीच आयोगले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनसँग सम्बन्धित कानून नहुँदा समस्या भएको बताएको छ। कानून अभावमा काम गर्न कठिनाई भएको भन्दै आयोगले तत्काल कानूनको माग गरेको छ। कानून अभावमा काम गर्न कठिनाई भएकाले आयोग कानूनको प्रतीक्षामा रहेको प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभएको छ। कृषि विकास मन्त्रालयले तराई क्षेत्रमा गएको बाढी पहिरो पीडितका लागि 1 अर्ब 25 करोड 5 लाख 60 हजार रुपैयाँको राहत कार्यक्रम घोषणा गरेको छ। कृषि क्षेत्रमा बढी क्षति भएका तराईका 30 जिल्लामा कार्यक्रम सञ्चालन हुने जानकारी मन्त्रालयले आज गरेको पत्रकार सम्मेलनमा दिइएको थियो। मत्स्य क्षेत्रमा राहत कार्यक्रमका लागि 18 करोड 87 लाख, माछाका भुरा वितरणका लागि 10 करोड 70 लाख र माछा पोखरी सुधारका लागि चुन वितरण गर्न 1 करोड 50 लाख रुपैयाँ प्रस्ताव गरेको मन्त्रालयका प्रवक्ता डाक्टर योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभएको छ। त्यस्तै तरकारी बेर्ना तथा हाईटेक ग्रीन हाउस निर्माणमा 11 करोड 30 लाख, सञ्चित खाद्यान्न तथा बिउ भण्डारणका लागि 12 करोड 49 लाख रुपैयाँ प्रस्ताव गरिएको छ। मन्त्रालयले बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, चितवन, रसुवा, रामेछाप, ललितपुर, झापा, मोरङका लागि राहत कार्यक्रम ल्याएको छ। कार्यक्रमको क्षेत्रभित्र अटाउने जिल्लामा सुनसरी, सप्तरी, सिरहा, बझाङ, दार्चुला, बैतडी, कैलाली, डोटी, दाङ, बाँके, बर्दिया, रूपन्देही, कास्की, बागलुङ, गुल्मी, नवलपरासी, कपिलवस्तु र तनहु समेत रहेका छन्। पत्रकार सम्मेलनमा कृषि मन्त्री रामकृष्ण यादवले कार्यक्रम प्रभावकारी हुने र बजेट स्वच्छ र पारदर्शी रूपमा खर्च गरिने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई विभाजित दलको मान्यता दिने निर्वाचन आयोगको निर्णय बदर गर्न माग गर्दै कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सर्वोच्च अदालतमा आज रिट दायर गरेको छ। राप्रपा प्रजातान्त्रिकलाई दल विभाजनको मान्यता दिने निर्वाचन आयोगको निर्णय गैर कानूनी भएको दावी गर्दै राप्रपाले अदालतमा रिट दायर गरेको हो। सर्वोच्चको अन्तरिम आदेश विपरीत निर्वाचन आयोगले राप्रपा प्रजातान्त्रिकलाई दल विभाजनको मान्यता दिएको राप्रपाको जिकिर छ। अदालतले 56 जनाको हस्ताक्षर शनाखत गर्दै प्रक्रिया अघि बढाउन आदेश दिए पनि निर्वाचन आयोगले 66 जनाको हस्ताक्षरको दस्तखत शनाखत गर्दै दल विभाजनको मान्यता दिएको राप्रपाको जिकिर छ। त्यस्तै केन्द्रीय सदस्य लीलादेवी श्रेष्ठ र राजेश्वरी देवीले दल दर्ताका लागि बुझाएको हस्ताक्षर कृत्य भएको उल्लेख गर्दै दिएको निवेदनमा आयोगले कुनै निर्णय नगरेको राप्रपा प्रवक्ता सुशील श्रेष्ठले जानकारी दिनुभएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कवि घनश्याम कणेलको काव्य धृतराष्ट्रले 2073 सालको मदन पुरस्कार पाउने भएको छ। मदन पुरस्कार गुठीले आज विज्ञप्ति निकालेर यसअघि छनौटमा परेका 9 कृति मध्येबाट धृतराष्ट्रलाई मदन पुरस्कार दिने निर्णय गरेको जनाएको छ। गुठीले केही समयअघि मदन पुरस्कारका लागि सम्भावित पुस्तकहरूको सूची सार्वजनिक गरेको थियो। त्यस्तै गुठीले कार्टुनिस्ट दुर्गा बराल बादशायनलाई जगदम्बा श्री पुरस्कार दिने निर्णय गरेको छ। दुवै पुरस्कारको राशि जनाही 2 लाख रुपियाँ रहेको छ। ती पुरस्कार घटस्थापनाको भोलिपल्ट प्रदान गरिने विज्ञप्तिमा उल्लेख छ। संरक्षित दुर्लभ वन्यजन्तु कस्तुरीको बिनासहित एकजना काठमाडौँको गुङ्गबुबाट आज पक्राउ परेका छन्। जुम्ला शनि गाउँपालिकाका 22 वर्षीय बसन्त राउत छेत्रीलाई 138 ग्रामको 3 थान कस्तुरीको बिनासहित पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। छेत्रीलाई आवश्यक कारबाहीका लागि सीआईबीले जिल्ला वन कार्यालय काठमाडौँमा बजाएको छ। दुर्लभ वन्यजन्तुको ओसार पसार गर्नेलाई 5 देखि 10 लाख रुपैयाँ जरिवाना अथवा 15 वर्षसम्मको कैद वा दुवै सजाय हुन सक्ने कानूनी व्यवस्था रहेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।